अनागरिकलाई प्रश्न सोधिरहनु भएको छ, कहाँको नागरिकलाई प्रश्न सोध्नु भएको तपाईँले मलाई? म कहाँको नागरिक हो र मलाई कसलाई क्वेसन सोध्नु भएको नै थाहा छैन मलाई। यो प्रश्नको जवाफ के दिउँ?
सर, तपाईँ अहिले अनागरिक हुनुभयो, योभन्दा अगाडि त हाम्रो नेपालको गृहमन्त्री हुनुहुन्थ्यो नि सर।
यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु
अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
थाहा छैन मलाई। एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ यहाँले?
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नु।
अब यो
सर्वोच्च अदालतभन्दा माथि लोक्ने निकाय छ, अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु। तर अरू प्रश्नमा त मलाई भनिहाल्यो, एउटा अनागरिकले के आन्सर दिने अहिले?
अब नागरिकता प्राप्त
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब पार्टी
म अध्यक्ष होइन सर, म छैन, म केही पनि होइन, केही पनि होइन, म कहीँको पनि होइन यतिखेर।
अब
त्यस कारणले
परिवर्तनको मुभमेन्ट कसरी जान्छ अगाडि?
नागरिकता प्राप्तिको प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न?
म यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाफ किन छैन भने मैले भनिहालेँ, म तपाईँले कसलाई प्रश्न सोध्नु भएको छ भन्नुहोस् न। तपाईँले प्रश्न सोध्नु त कोही त एउटा कुनै परिचय त चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई
जनताले माया गरेको व्यक्ति त हो नि तपाईँ।
त्यो पनि मलाई थाहा भएन।
साह्रै दुःखद खबर छ। अब के गर्ने, रवि लामिछानेको गृहमन्त्री पनि गुम्यो, संसद पद पनि गुम्यो। रवि लामिछाने नेपाली नागरिकै नभएको भन्ने अदालतले अहिले ठहर गरेको छ। अब हेर्नुहोस्, योभन्दा दुःखको कुरा के हुन्छ? अब यो अदालतले ठहर गर्ने कुरा छ। अनि अदालतले त्यसो भने त अस्ति यो सभासदमा उठ्न चाहिँ किन पायो त? यदि रवि लामिछाने अमेरिकन नागरिक थियो भने किन चाहिँ सभासद उठ्न पाउँछ त? सभासद उठ्न दिने, सभासद त उठ्यो उठ्यो, अनि अहिले गृहमन्त्री बनाउने मान्छेलाई कारबाही हुँदैन? त्यसरी बाहिरको नागरिक, अमेरिकन नागरिकले ल्याएर गृहमन्त्री किन बनाए? त्यो हुँदैन हो। यो त केही पनि छैन। यहाँ त मान्छेलाई के छ भन्दाखेरि यो जनतालाई हिजो अस्ति यिनीहरूलाई के थियो भन्दाखेरि यसले जित्दैन, नयाँ पार्टी यिनीहरूले झासे झुसेले के जित्लान् र सामाजिक सञ्जालबाट आएका मान्छेहरूलाई यसरी चाहिँ आएका यिनीहरू यस्ताहरूले के जित्लान् भन्ने थियो नि त। सुरुमा बालेनलाई पनि भन्दै थिए पानीका फोका हुन् भन्दै थिए, अनि अहिले यो रविलाई पनि त्यस्तै ए पत्रिकाबाट आएको यस्ता हाउडेले जित्दैनन् भन्ने कुरा थियो नि त, जित्दैनन् भन्ने थियो। जितिसकेपछि यहाँसम्म पुग्यो, अनि यिनीहरूलाई त यो सही भएन। हेर्नुहोस्, यो हेर्नुहोस्, हो यही हो, यिनीहरूलाई सही नभएपछि के गर्नु पऱ्यो भन्दाखेरि त अब रवि लामिछानेलाई कसरी हुन्छ गिराउनु पऱ्यो। सरासर कुरा त्यो हो, सरासर कुरा त्यही हो। यदि त्यसो भन्दा धेरै कुरा छन् यस्ता। अनि देउबालाई सिधै अदालतबाट प्रधानमन्त्री घोषणा गर्न मिल्ने, अनि ओलीको हुँदै नभएको अस्ति कम्युनिस्ट थियो नि त, हुँदै नभएको कम्युनिस्टलाई फुटाएर तिमीहरू आफ्नो आफ्नो पार्टी गर भन्ने सबै अदालतबाट हुने, अनि भएन भनेर अदालतको न्यायाधीश नै प्रधानमन्त्री पनि हुने, त्यस्तो छ। भएपछि अनि गृहमन्त्रीको त के कुरा भयो? यो सबै सेटिङको कुरा हो। योभन्दा दुःखको कुरा केही पनि छैन। यत्रो पपुलर मान्छे जे भए पनि गर्थ्यो कि सुरुवात थियो होइन। अब के गर्ने, दिएन। हेर्नुहोस्, हिजो अस्ति रवि लामिछाने चुप लाग्नुको कारण ऊ हुनुको कारण पनि यही हो। के कारण हो भन्दाखेरि यो हुन्छ भन्ने थाहा थियो, यसले गर्दाखेरि असर पर्छ भन्ने बार्गेनिङ थियो। अब हेर्नुहोस् त अहिले के जनताको, नेपाली जनताको आँखामा सरासर छारो हालेका हालेन त। ल हेर्नुहोस् त यसरी, अनि किन दिए त त्यसो भने? दिन चाहिँ किन दिए त? अब हेर्नुहोस् त, न सभासद पनि रहेन, गृहमन्त्री पनि रहेन, केही पनि नेपाली नागरिक शुद्ध रहेन। ल हेर्नु, यत्रो जनताले यत्रो अहिले यो स्वतन्त्र पार्टीलाई कति 11 लाख भोट दिएको छैन। अनि यो के हो? त्यत्तिकै हो। 20वटा सिट भएको छ, चौथो पार्टी भएको छ, अहिले नेपालको चौथो पार्टी बनाएको छ नेपाली जनताले। नेपाली जनताको यही हो त, नेपाली जनताको गरेको यस्तो यस्तो घटिया राजनीति गर्छन् यिनीहरूले। अब के गर्ने? हेर्नुहोस्, मान्छे हिजो अस्ति मात्रै के छ, मान्छेले आफूले आफूले जलाएर मरेका छन् मान्छे। हो, यही कारण अब यहाँ विद्रोह हुन्छ, हुनु पनि पर्छ। त्यो जलाउने भनेको एउटा विद्रोहको सुरुवात हो। जस्तो त्यो ट्युनेसियामा 2010मा डिसेम्बर समथिङ कतिमा हो, ट्युनिसियामा एउटा चाहिँ मोहम्मद बौजिजी भन्ने मान्छेले सुरुमा यसरी नै आन्दोलन गरेका थिए, जुन कि उनको सागसब्जीको ठेला उडाइदिएपछि अनि त्यहाँ त्यो सरकारी भवन अगाडि गएर उनले के गरेका थिए भन्दाखेरि त्यहाँनिर आत्महत्या गरेका थिए। यसै गरी अनि आन्दोलन सुरु भएको थियो। अब नेपालमा आन्दोलन एउटा गर्नै पर्छ, भएन, यो त हुँदै भएन, आन्दोलन एउटा गर्नै पर्छ, यसरी त हुँदैन। यसरी यिनीहरूले जे मन लाग्यो त्यही त भएन नि, जे मन लाग्यो त्यही गर्ने, यिनीहरूले जे पनि गर्न मिल्छ भने के। अनि नियम कानुन थियो भने हिजो अस्ति नियम कानुन कहाँको त? त्यही त्यो अदालतका न्यायाधीशलाई कानुन लाग्न सक्छ यसरी त। अनि हिजो अस्ति चाहिँ ए ठिक छ, ऊ चाहिँ सभासद बन्दासम्म मन्त्री बन्दासम्म केही मतलब छैन। अब अहिले काम गर्न खोज्दाखेरि ठ्याक्कै यस्तो आयो। ल हेर्नुहोस्, अस्तिसम्म सभासद बन्दासम्म केही छैन, अदालत मन्त्री बन्दासम्म केही छैन, अब काम गर्न थालेपछि अब असर पर्ने भयो भनेपछि ठ्याक्क अब यसलाई चाहिँ खेल्न दिनु हुँदैन, यसलाई ठिक पार्नुपर्छ भन्ने हिसाबले सरासर के गरेर यिनले जाहिर पनि खाइदिने नागरिक बन्ने। नेपाली जनतालाई यिनीहरूले माथि देख्नै चाहँदैन, नेपाली जनतालाई तपाईँ हामीले गरेको देख्नै चाहँदैन। यसरी नै विदेश हिँडिराख्नुपर्ने, विदेश हिँडोस्, मान्छेहरू चाहिँ मरिरहोस्, जलिरहोस्, मरिरहोस्, गरिबी भइरहोस्। अहिले एकजनाको ऋण 68,000 पुगेको छ, किन त? नेपाली जनताको बढिरहोस् होइन। 20 खरब नेपाली जनताको नेपालको ऋण छ, ऋण बढिरहोस् भने यिनीहरूलाई देश र जनताको मतलबै छैन।
खालि चाहिँ के छ भन्दाखेरि खालि यिनीहरूले चाहिँ यसरी यसै गरी हेर्नुहोस्, हुने ठाडै हेरी हेरी हेर्नुहोस् त कसरी गिराउँछन् मान्छेलाई। यहाँभन्दा ठुलो।
दर्शकबिन, अन्तत रवि लामिछानेको सांसद पद खारेज भएपछि नेपालैभरि हंगामा मचिएको छ। दर्शक महानुभावहरू, के तपाईहरूले रवि लामिछानेलाई बचाउन चाहनुहुन्छ? यदि रवि लामिछानेलाई बचाउन चाहनुहुन्छ र अमेरिका पठाउन नदिनको लागि सरकारलाई दबाब दिन चाहनुहुन्छ भने दर्शक महानुभावहरू, यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गर्नुहोला। र रवि लामिछाने दर्शक महानुभावहरू यति बेला नेपाली नागरिक नरहेको र रवि लामिछानेको गृहमन्त्री पद समेत खारेज भएको सर्वोच्च अदालतले बताइदिएको छ। दर्शकबिन, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेपाली नागरिक नभएको निकै ठहर गरेपछि यति बेला अब उनको के हुन्छ भनेर जताततै हैलाखैला मचिएको छ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले शुक्रबार अन्तिम सुनवाई गर्दै रवि लामिछानेले नेपाली नागरिकता त्यागिसकेकाले उनलाई नेपाली भन्न नमिल्ने अन्तिम फैसला गरेपछि गृहमन्त्री रवि लामिछाने यति बेला निकै तनावमा परेका छन् भने सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा कामु प्रधान न्यायाधीश कार्की र न्यायाधीशहरूमा विश्वप्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा रहेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबारबाट रवि लामिछाने विरुद्धको मुद्दाको बहस सुरु भएको थियो। बुधबार मुद्दाको बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। आजको बहसमा रवि लामिछाने पक्षका केही कानुन व्यवसायीले बहस गरेका थिए भने रिट निवेदनका कानुन व्यवसायीहरूले जवाफी बहस दिएका थिए। यसैबीच यस अघि गत पुस 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नतोक्ने गरी मुद्दाका रूपमा राख्न लगाएको थियो। दर्शकबिन, अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता नत्यागेको र अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नेपाली नागरिकताको प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभामा उम्मेद्वार बनेको भन्दै उजिर विरुद्ध रिट परेको थियो। अधिवक्ता रविराज बस्यौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको योग्यताबारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। मङ्सिर 4 मा सम्पन्न निर्वाचनबाट चितवनको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेले पुस 11 गते उपप्रधान तथा गृहमन्त्री बनेका हुन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेको पद खारेज भएपछि अब चितवन क्षेत्र नम्बर 2 बाट उपनिर्वाचन हुन सक्ने निकै ठुलो आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? नागरिकता प्रकरणमा रवि लामिछाने दोषी ठहर भएका छन्। गृहमन्त्री पद र सांसद पद दुवै खारेज गरिदिने भइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने विरुद्ध यति बेला निकै दुःखद खबर आएको छ। यो भिडियोलाई सबै नेपाली सामु सक्दो सेयर गरी पुर्याउन नभुल्नुहोला। दर्शकबिन, यति बेला भर्खरै मात्र जानकारी अनुसार रवि लामिछानेको समर्थनमा सर्वोच्च अदालत परिसरमा नारा लागेको छ। सर्वोच्च अदालतले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेजी गरेपछि उनको समर्थनमा नाराबाजी सुरु भएको छ। सर्वोच्च परिसरमा उनका समर्थकहरूले नाराबाजी गरेका हुन्। उनीहरूले रवि दाई हाई हाई, निर्वाचन आयोगलाई कारवाही गर, न्यायालय मुर्दाबादको नारा लगाएर निकै ठुलो काठमाडौँमा सर्वोच्च अदालत परिसरमा भीषण आन्दोलन गरेका छन्। सर्वोच्च अदालतको निर्णय आएसँगै उनको समर्थनमा 81 भिड बढेको हो भने गोली चल्न समेत सक्ने समेत यति बेला आकलन गरिएको छ। दर्शक महानुभावहरू, निकै भीषण आन्दोलन भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको पक्षमा विपक्षमा फैसला आएसँगै संसद पद र मन्त्री पद पनि खारेज भएपछि जताततै यति बेला चर्को आलोचना भएको छ। दर्शकबिन, यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार सर्वोच्च अदालतको परिसरमा भरत झडपको स्थिति भएको छ। केही साथीहरूलाई बोल्दा बोल्दै गिरफ्तार गरेर भ्यानमा हालेर कुदाएको प्रहरीले बताइएको छ। हजारौं रविका समर्थकहरू सडकमा उत्रिएको जानकारी प्राप्त भएको छ। रवि लामिछानेको सांसद पद खारेज भएपछि दर्शक महानुभावहरू काठमाडौँमा यति बेला तनावग्रस्त भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? सम्पूर्ण जानकारी आफ्नो कमेन्ट बक्समा गई दर्शक महानुभावहरू कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सर्वोच्च अदालतले रवि लामिछानेको सांसद बन्न अयोग्य रहेको र नेपाली नागरिकता लिने प्रक्रिया नै पूरा नगरेको भन्ने फैसला गरेपछि उनको उपप्रधान तथा गृहमन्त्री पद पनि खारेजी गरिएको छ। नेपालको मन्त्री हुनका लागि नेपाली नागरिक हुनुपर्छ। उनको नागरिकता नै नरहेको भन्ने भएपछि उनको मन्त्री पद स्वतः गएपछि दर्शक महानुभावहरू यति बेला निकै चर्चा चलेको छ। दर्शकबिन, अन्ततः गृहमन्त्री रवि लामिछानेको दुवै पद खारेज भएको छ। नेपालको मन्त्री हुनका लागि नेपाली नागरिक हुनुपर्छ, उनको नागरिकता नै नरहेको भन्ने भएपछि उनको मन्त्री पद स्वतः गएको हो। दर्शकबिन, रवि लामिछाने अन्ततः 32 दिन अघि उपप्रधान तथा गृहमन्त्री बनेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलापछि पुस 11 गते उपप्रधानमन्त्री तथा गृहमन्त्री नियुक्त भएका रवि लामिछाने पदच्युत भएका हुन्। अमेरिका नागरिकता र पासपोर्ट परित्याग गरे पनि रवि लामिछानेले नेपाल नागरिकता लिने प्रक्रिया सुरु गरेपछि सांसद बन्न अयोग्य भएका हुन्। सर्वोच्च अदालतमा कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संवैधानिक इजलासबाट फैसला भएको छ। टेलिभिजन पत्रकारिता छाडेर राजनीतिमा आएका रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिरमा सम्पन्न आम निर्वाचनमा 20 सिट जितेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको अन्ततः नेपाली नागरिक नभएको र उनको पद स्वतः खारेज भएपछि यति बेला काठमाडौँको अदालत परिसरमा दर्शक महानुभावहरू निकै ठुलो हङ्गामा मचिएको छ। उनका समर्थकहरूले नाराबाजी समेत गरेको खबर प्राप्त भएको छ।